तपाईँहरू लगभग सबै आइडिया छ, तर मैले खालि रिपिट मात्रै गर्ने हो। अहिलेको नम्बर 1 प्रब्लम भनेको हाम्रो लिक्विडिटी म्यानेजमेन्ट भएको छ। लिक्विडिटी म्यानेजमेन्ट नहुँदाखेरि यसको अरू साइड इफेक्टहरू भएको छ। त्यस चाहिँ अब ब्याङ्कहरूको प्रोफिटेबिलिटीमा अलिकति असर परेको छ। त्यसबाहेक अब लिक्विडिटीकै म्यानेजमेन्टको चाहिँ कारकको रूपमा चाहिँ मान्छेहरूले लोन पाउन के भइरहेछ भन्ने छ, अनि आर्थिक गतिविधिहरू नबढ्या भएर लोनको डिमान्ड कम भयो कि भन्ने कुराहरू पनि छ। ती सबै कुराहरूलाई हेर्दाखेरि अब म आफूले मेरो पर्सनल अनुभव चाहिँ अहिले के भएको छ भने, स्पेसली हाम्रो देशमा विभिन्न ठाउँहरूमा जाँदाखेरि हामीले पहिला चाहिँ यो मतलब फिस्कल साइडबाट धेरै प्रोजेक्टहरू आएन, धेरै काम भएन भन्ने कुरामा धेरै जोड दिइरहेका थियौँ, होइन। सकेसम्म गभर्मेन्टले बिग पुस गरेर धेरै पैसा खर्च गरोस्, एक्सप्रेसवेहरू बनाओस्, ट्रान्समिसन लाइनहरू बनाओस्, सब स्टेसनहरू बनाओस् भन्ने कुराहरू थियो। त्यसबाहेक ब्याङ्किङ सेक्टरहरूको एउटा विकनेस के भइरहेछ भने त्यो चाहिँ अहिले मैले लेटली फिल गरेको चाहिँ यो मोनिटरी पोलिसीबाट जुन नीतिहरू लिएर हुन्छौँ हामीले, त्यसको ट्रान्समिसन सक्सेसफुल्ली भइराखेको छैन। जस्तो एउटा उदाहरणको लागि योभन्दा अगाडि मैले मिडिल हाइवेतिर चाहिँ प्रोग्रामहरू धेरै जाओस् भनेर हाम्रो राष्ट्र ब्याङ्कबाट पोलिसीहरू लिएर आएको थियौँ। मैले हिजो क्विकली डेटा हेरेँ, हार्डली 1 अरब रुपियाँ नयाँ गएको छ भनेको जम्मा 20 जना के अरे 30 जना चाहिँ नयाँ ऊ भयो, क्लाइन्टहरू भयो। त्यस्तै हामीले वैदेशिक रोजगारीमा जानेको 3बाट 5 लाख रुपियाँ जुन बनाएको थियौँ, त्यसमा पनि 18 जना 19 जनाभन्दा नयाँ क्लाइन्टहरू चाहिँ गएको जस्तो देखिँदैन। त्यो भनेको के भन्दाखेरि ब्याङ्कको फाइनेन्सियल प्रोडक्टहरू चाहिँ मोनिटरी पोलिसीसँग कन्सिस्टेन्ट हुने गरेर नयाँ आइरहेको देखिँदैन। र अरू जस्तो कतिपय फार्मरहरू, कार्डामम फार्मरहरूदेखि लिएर टी फार्मर्सहरू, टुरिज्म सेक्टरको फार्मरहरूले भनिरहेको कुरा अथवा एन्टरप्रेन्योरहरूले भनिरहेको कुरा के छ भने लोन प्रोडक्टहरूले जुन रूपमा डिजाइन भएको छ त्यो डिजाइनहरू चाहिँ उहाँहरूको निडसँग टेलर गरेर आइरहेको छैन। त्यही भएर मलाई ब्याङ्कको म्यानेजरहरू स्पेसली सिओ साहबहरू पनि हुनुहुन्छ, ले चाहिँ लोकल म्यानेजरहरूलाई चाहिँ लोकल बिजनेसम्यानहरूसँग एकदमै क्लोजली काम गरेर फाइनेन्सियल प्रोडक्टहरू लिएर आउनलाई म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु। त्यो जुन ट्रान्समिसनको चाहिँ कनेक्सन टुट्या छ र मेरो विचारमा राष्ट्र ब्याङ्कले नेक्स्ट विक तपाईँहरूसँग छलफल पनि राख्छ यसमा, होइन। हाम्रो जुन फाइनेन्सियल प्रोडक्टहरू छ तिनीहरू चाहिँ कतिको लोकल निडहरूलाई चाहिँ हेरेर र राष्ट्र ब्याङ्कको गाइडलाइनहरू प्लस लोकल निडहरूलाई हेरेर गरिरहेछ भन्नेमा हामी हेर्छौँ। तर त्योभन्दा बढ्ता चाहिँ अहिले लोनहरू अगाडि बढाउनलाई तपाईँहरूले आजको मौद्रिक नीतिमा दुईवटा कुराहरू क्विकली देखिहाल्नु होला। एउटा चाहिँ हामीले ओडीको लिमिट बढाइदिएका छौँ, मेबी यो पार्टली कतिपयहरूलाई यसमा क्वेसन पनि होला, होइन। तर के भइरहेको छ भने एग्रिकल्चरको व्यापारीहरू अथवा टुरिज्मको व्यापारीहरू अथवा विभिन्न सेक्टरको व्यापारीहरूलाई चाहिँ काम गर्नु जुन अप्ठ्यारो भएको छ त्यसलाई चाहिँ यसले अलिकति सहज पुर्याइदिन्छ भन्ने हाम्रो विश्वास हो। हरेक फाइनेन्सियल प्रोडक्टहरूमा डिटेलमा हामी हेर्न जान सक्दैनौँ, तर यो हुने बित्तिकै क्विक जहाँ जहाँ चाहिन्छ तपाईँहरूलाई अप्ठ्यारो भएको छ त्यहाँनिर चाहिँ सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। र दोस्रो चाहिँ ब्याङ्कहरूकै आफ्नै प्रोफिटेबिलिटीमा पनि तपाईँहरूले काम गर्नुपर्ने भएको छ। एउटा चाहिँ कस्तो छ भने ब्याङ्कहरूले अब जस्तो न्यु रोडमा 60वटा ब्याङ्क छ भन्ने कुरो आइरहेको छ, होइन। त्यो चाहिँ महानगरपालिकाहरूभित्र अहिले सुरुमा तपाईँहरूले चाहिँ ब्याङ्कको शाखाहरू खोल्ने, बन्द गर्ने, कन्सोलिडेसन गर्ने, त्यसमा तपाईँहरूलाई फ्रिडम छोडिदिएको छु र त्यसले तपाईँहरूको प्रोफिटेबिलिटीमा पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने मलाई छ, होइन। त्यो भयो भने तपाईँहरूको अलि इफिसियन्टली ब्याङ्क रन गर्नु, मान्छेहरूलाई डिभिडेन्ड राम्रोसँग खुवाइदिनुहोस्, ब्याङ्कहरूको अनुशासनमा चलोस्, होइन। तपाईँहरूको प्रोफिटमा टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने गर्नु, यताउता गर्नु, तर यो स्टार्टिङ पोइन्ट हो। तपाईँहरूलाई इफिसियन्टली रन गर्न चाहिने कुराहरूमा will be open minded about it भन्ने छ र त्यसको अन्तर्गत अहिले यो नयाँ पोलिसी लिएर आएको छौँ। बाहिर बाँकी रहेको सहरहरूमा पनि कतिपय सानो सानो सहरहरूमा पनि 10-15वटा ब्याङ्कहरू मैले देखिरहेको छु, होइन। त्यसको लागि चाहिँ म एनबिएहरूसँग बसेर पछि छलफल गरौँला। दुर्गममा चाहिँ अहिले हामीहरू वेरी स्टिकिङ टु that, होइन, जे प्लानमा हामीले काम गरिरहेका छौँ भेरी स्टिकिङ टु that. महानगरपालिकाहरूमा चाहिँ अनावश्यक रूपमा एउटै घरमा 10वटा 15वटा ब्याङ्क भयो भने, अब 10वटा 15वटा छ छैन थाहा छैन, तर त्यो भयो भने तपाईँले गरिरहेको के भइरहेको छ त, इफिसियन्टली रन गर्नुभएको छ कि छैन भन्ने चाहिँ क्वेसन थियो। त्यस्तै माइक्रो फाइनेन्सहरूलाई पनि मैले केही सहज गरिदिएको छु। अहिले यो क्वार्टरली रिभ्यू हो, यसमा धेरै ठुल्ठुलो कुराहरू केही हुँदैन, तर will be in touch with all of you यसमा। र मेहनत चाहिँ अहिले कस्तो छ भने फिस्कल पोलिसी मात्र नभएर मोनिटरी पोलिसीको इम्प्लिमेन्ट गर्ने ब्याङ्कको म्यानेजरहरू, सिइओहरू सबैले अलिकति बढी मेहनत गर्नुपर्ने देखिएको छ, जुन अहिले लिक्विडिटीको चाहिँ मतलब सरप्लस भइरहेको अवस्थामा। त्यसबाहेक तपाईँहरूले गरेको एउटा चाहिँ मैले यो ट्रेजरीको म्यानेजमेन्ट पनि केयरफुल्ली हेर्छु। अस्ति एनडिएफको चाहिँ बढाइदिएको छ, तपाईँहरूको पर्फर्मेन्स राम्रो छ भने, ट्रेजरीको म्यानेजमेन्टको राम्रो छ भने म त्यसमा पनि अलिकति लचक हुन हामीहरू पोजिटिभ हुन्छौँ, तर डेटामा आधारित भएर, एभिडेन्समा आधारित भएर भन्ने छ। त्यसबाहेक मलाई के आशा छ भने हाम्रो फिस्कल पोलिसीहरू पनि बिस्तारै लचक हुँदै जान्छ। ब्याङ्कको तपाईँहरूले पनि एन्टरप्रेन्योरहरूसँग, व्यवसायीहरूसँग मिलेर नयाँ बिजनेसको एरियाहरूमा हार्डवर्क गर्नुहुन्छ। कतिपय ठाउँहरूमा विकनेसेसहरू देखिया छ र राष्ट्र ब्याङ्कले नै यो तपाईँहरूलाई कम्युनिकेट गर्दै जान्छ र तपाईँहरूले पनि बिजनेसहरू बढाउन, होइन, व्यवसायहरू बढाउन के गर्दाखेरि म्युचुअल बेनिफिट हुन्छ त्यसमा काम गर्नुहोला। ब्याङ्कहरूको आफ्नै भूमिका छ। ब्याङ्कहरूलाई कतिपय ठाउँमा चाहिँ हामीले के अरे मतलब एउटा कमन कम्प्लेन के थियो भने व्यवसायीहरूसँग बस्दाखेरि म गाउँमा, सानो गाउँहरूमा जाँदाखेरि चाहिँ म्यानेजरहरू नै एकदमै रुड भयो भन्छ कि, हाम्रो साउजी जस्तो ट्रिट गर्यो उनीहरू भन्छ होइन। त्यो पनि नगर्नु होला सबैलाई। भन्नु त सानो सानो कुराहरू, यी कुराहरू मैले एक्जाम्पल किन दिएको भने यी सानो सानो कुराहरू छन् जहाँ चाहिँ हामी सबैले एकअर्कालाई सुधार गर्न सकिन्छ। तपाईँहरूले तपाईँको पोलिसीबाट, नियमबाट मतलब गभर्न गर्ने हो, व्यक्तिगत रुड भएर होइन, थर्काएर हप्की देखाएर गर्ने त होइन। त्यही भएर चाहिँ यो कुरामा तपाईँहरूको नाइस रिलेसनसिप होस् भन्ने म चाहन्छु। प्रिमच त्यही छ। म अर्थतन्त्रप्रति होपफुल छु। हाम्रो समग्र external sector is pretty strong. खालि हामीले लोकल्ली अब ल एन्ड अर्डरमा काम गर्नु पर्ला, केही पोलिसीहरू चेन्ज गर्नु पर्ला, ठुलो गभर्मेन्ट एक्सपेन्डिचरहरू लिएर आउनु पर्ला, ती कुराहरू छन्। कतिपय कुराहरू कमन अन्डरस्ट्यान्डिङको कुराहरू पनि छ, केही नयाँ फिल्डहरू आइराखेका छन्। यसमा हामी सबै सँगै मिलेर काम गरौँ भन्ने छ। मैले अहिले यति नै राखेँ, योभन्दा नयाँ कुराहरू केही छैनन्। हस्, मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै।